प्रज्ञान दृष्टि स्मार्ट एजुकेसनले सबै विद्यार्थीलाई एकै थलोबाट अनलाइन शिक्षा सेवा उपलब्ध गराउन स्थापना गरिएको हो। उच्च माध्यमिक तहसम्मका विद्यार्थीलाई केन्द्रित गरेर यो सेवा सञ्चालन गरिएको हो। विद्यार्थीले जुनै ठाउँबाट जुनसुकै बेला आफूले नबुझेको कुरा अनलाइन भिडियो अथवा वास्तविक समयमा च्याट मार्फत गर्न मिल्ने व्यवस्था गरिएको छ। कक्षा 11 र 12 को भिडियो ट्युटोरियलका साथ लोकसेवा, नेपाल बैंक, वाणिज्य बैंकको पाठ्यक्रमहरू पनि समावेश गरिएको छ। विद्यार्थीहरूको इच्छा अनुसार कक्षाहरू सञ्चालन गरिने जानकारी पीडी स्मार्ट एजुकेसनका प्रमुख कार्यकारी निर्देशक गणेश जोशीले जानकारी दिनुभएको छ। स्मार्ट एजुकेसनले विद्यार्थीलाई थप स्मार्ट बनाउन विश्वस्त रहेको बताउनु भएको छ।
अहिलेसम्म जति पनि तपाईँले अरू धेरै अनलाइन भिडियो ट्युटोरियल हेर्नुभयो होला, जस्तै स्टुडेन्टदेखि लिएर पनि टिचरहरूलाई सर्टेन कुरा डाउट भयो भने उसले चाहिँ के गर्छ, टपिक वाइज खोज्छ। र हाम्रो के हो भनेपछि सेभिङ टाइम पनि सेभ भयो र स्टुडेन्टलाई कतिपय साई स्टुडेन्टहरू हुन्छ जो कलेज जान नसक्ने या कलेजमा कुरा नबुझ्न सक्ने, ती गरेर उसले घरमै बसेर पनि त्यो एकदम इजिली पढ्न सकुन् होइन। अबको युग भने हाम्रो घोप्टे युग नै मोबाइलमै हेरेर हुन्छन् मान्छेहरू होइन। सो त्यो वाइज चाहिँ उनीहरूलाई घरमै बसेर एकदम इजिली पढ्न सक्ने र टाइम सेभिङ भयो र त्यो गर्दाखेरि स्टुडेन्टहरूलाई एकदम स्मार्ट बनाउनलाई, एकदम डिजिटलाइज बनाउनलाई एकदम सजिलो हुन्छ।
अहिलेको समयमा सबै वर्गहरू मोबाइलमै व्यस्त हुने भएकोले विद्यार्थी मात्र नभएर शिक्षकहरूलाई पनि अध्याय अनुसार सबै पाठ्य सामग्रीहरू उपलब्ध गराइरहेको जानकारी निर्देशक जोशीले दिनुभएको छ। नेपालमा बिजनेस गर्न सहज रहेको बताउँदै नेपालीहरू जे कुरामा पनि सरकारलाई दोष दिने प्रविधिले समस्या चुलिएको गुनासो गर्नुभएको छ। नेपालमा सानो बजार रहेको कारण एक चित्तले काम गर्दा निकै फलदायी हुने विश्वास व्यक्त गर्नुभएको छ र नेपालमा बिजनेसको वातावरण अत्यन्तै राम्रो रहेको उहाँको भनाइ रहेको छ। बजारको अवस्था हेर्दा कुनै न कुनै क्षेत्रमा सरकार कमजोर देखिए पनि उद्यमीहरूले आफ्नो ग्राहकहरूको चाहना बुझेर व्यापार विस्तारमा जोड दिँदा बजारको स्वत विस्तार हुने निर्देशक जोशीको भनाइ छ।
हामीले धेरै गभर्मेन्टहरूलाई दोष दिने गर्छौँ, यो भएन त्यो भएन भन्छ, but what I think is it's totally depend upon the individual है। जुन चाहिँ इन्डिभिजुअल अन्टरप्रिन्योर छ, एज अन्टरप्रिन्योर उसले चाहिँ टोटली अब हामीले के गर्छौँ, यहाँ कोर्स राम्रो भएन या विदेश जानु पऱ्यो, विदेश पढ्नु पऱ्यो भने यहाँ पनि धेरै स्कोपहरू छ। जस्ट पैसाहरू यताउति उडिरहेको छ, हामीले समातेर मात्र ग्र्याब गर्ने काम हो के। र एकदम यहाँ झन् कस्तो सजिलो हुन्छ, जुनसुकै काम पनि हामी इजिली गर्न सक्छौँ। जस्तै गभर्मेन्टसम्म एप्रोच गर्नु पऱ्यो इजिली एप्रोच, र सानसानो हामी डिस्ट्रिक्टहरू कहीँ मुभ गर्नु पऱ्यो भने सानो छ, सानो मार्केट छ एकदम, यो मार्केटलाई मलाई लाग्छ जुनसुकै बिजनेस गर्दा पनि सजिलो हुन्छ।
अबको समय भनेको डिजिटल युगको सुरुवात हो। यस घडीमा सरकारले प्रविधि सम्बन्धी नियमावलीहरू संशोधन गरेर विश्व बजारको अद्यावधिक प्रविधिहरू नेपालमा भित्र्याउनु अहिलेको मुख्य आवश्यकता रहेको छ। डिजिटल प्रणालीको कुरा गर्दा ग्रामीण क्षेत्रमा सूचना प्रविधि लगायतका पूर्वाधारहरू विकास गर्नु सरकारको मुख्य चुनौती रहेको छ।